अब म अलिकति मेयर साहबतिर नफर्की भएन। हाम्रो ऐनले नि मेयर साहब के भनेको छ भने निशुल्क स्वास्थ्य सेवा नेपाली नागरिकको आधारभूत अधिकार हो भनेको छ। संविधानले नै भनेको छ आधारभूत स्वास्थ्य सेवा नेपाली नागरिकको मौलिक अधिकार हो, संविधान प्रदत्त अधिकार हो र त्यसको एकल जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ। त्यो भनेको मतलब के त? स्थानीय सरकारले निशुल्क स्वास्थ्य सेवाको व्यवस्था गर्नुपर्छ आफ्ना नागरिकहरूको लागि भनेको। त्यो संविधानमा पनि लेखेको छ, ऐनमा पनि लेखेको छ र नियमावलीले तोकेको छ के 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 कस्ता सेवा निशुल्क दिनुपर्ने। त्यसमा यो मातृ शिशु सेवा, बाल स्वास्थ्य सेवा र हाम्रो आए दिन हुने जुन छ नि सामान्य चिकित्साका सेवाहरू, जसमा ब्लड प्रेसर, डायबिटिज लगायत सामान्य जुन उपचारहरू हुन्छन्, ती सबैको सेवा चाहिँ अब मेयर साहब त प्रतिनिधि आफ्नै ठुलो महानगरपालिकाको हुनुभयो, प्रमुख हुनुभयो। ठुला नगरपालिका, साना नगरपालिका जो भए पनि स्थानीय सरकारको दायित्व चाहिँ ती सेवाहरू जुन आज हामीले बिमाबाट दिएका छौँ ती सम्पूर्ण सेवा निशुल्क दिने दायित्व छ। त्यसकारण हामी सबै पालिकाका प्रमुखहरूले, सबै स्थानीय तहका प्रमुखहरूले एकचोटि गएर फेरि संविधान, ऐन, नियम एकचोटि फेरि हामी राम्रोसँग हेरौँ, किनभने यति राम्रोसँग सायद कसैले बुझाइदिएन कि भनेर म त डाक्टर बिरामीलाई पनि यसो काउन्सिलिङ गर्दा गर्दा त्यो काउन्सिलिङ गर्ने बानी परेको छ, त्यही भएर मैले दोहोऱ्याएर यो कुरा भने।